यति बेला जताततै एउटै कुराको चर्चा छ, त्यो हो हरि बुढामगरज्यूको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू र हरि बुढामगर यति बेला एउटै गाडीमा हुनुहुन्छ।
म एकदम नतमस्तक छु हरिजीप्रति, म भावुक पनि छु। म मात्रै होइन, यो प्रकृति भावुक छ। आज घरि घाम घरि पानी भइराखेको छ।
संसारकै सर्वोच्च शिखर मानिने सगरमाथा आरोहण गर्नुभएका, आफ्नो शरीरको आधा अङ्ग दुईटै खुट्टा गुमाएर पनि आरोहण गर्न सफल हुनुभएका हरि बुढामगर आउँदै हुनुहुन्छ भन्ने खबर पाइसकेपछि म पनि आइपुगेको छु।
उहाँलाई सम्मान गर्ने कुनै शब्दकोशमा शब्द जन्म भएको छैन।
तपाईँले देखिराख्नु भएको छ, उहाँलाई फुलमाला खादा लगाउनेहरूको भिड छ, बाजा गाजा सहित उहाँको भव्य स्वागत भइराखेको छ। यति बेला हामी एयरपोर्टबाट यो दृश्य तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ।
एकदम धेरै धेरै बधाई दाइलाई होइन, जे होस् नेपालकै सान राखिदिनु भएको छ होइन।
उहाँको फ्यामिलीसँग पनि धेरै नजिक छु, उहाँको छोराहरूसँग, छोरीहरूसँग, भाउजूसँग, अनि उहाँको व्यवसायसँग, अनि उहाँको एउटा देशप्रति राखेको सपना, धेरै कुराहरू सेयर गर्नुहुन्छ।
विश्व समुदायलाई नै उहाँले जागृत गराइदिनु भएको छ, यति ठुलो सन्देश दिनुभएको छ। हामी सबै सपाङ्ग भएर पनि हामीले केही गर्न सकेको छैनौँ भन्ने एउटा हामी जस्तो मान्छेलाई एउटा पश्चाताप पनि उहाँले गराउनु भएको छ।
उहाँको मुहारमा निकै खुसी देखिएको छ, शिरमा पगडी बाँधिएको छ, फुलमालाले उहाँलाई सुशोभित गरिएको छ भने उहाँको हातमा नेपालको झन्डा छ र संस्कृति पर्यटन मन्त्री पनि उहाँको साथमा तपाईँले यति बेला देखिराख्नु भएको छ।
उहाँलाई चाहिँ धेरै धेरै बधाई छ होइन। आगामी दिनहरू पनि यस्तै अझै चर्चाका कुराहरू सुन्न पाइयोस् होइन।
दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। यहाँ डोमेस्टिकतर्फ भर्खर मात्रै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएका, कृत्रिम खुट्टाले आरोहण गर्नुभएका हरि बुढामगर अन्ततः काठमाडौँ आइपुग्नु भएको छ र उहाँको स्वागतमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आउनु भएको छ। उहाँलाई स्वागत गर्नको निमित्त तपाईँले देखिराख्नु भएको छ।
अब हामी मन्त्रालयमा सल्लाह गरिराखेका छौँ, कस्तो प्रकारको सम्मान गर्दा उहाँको साँच्चै सम्मान हुन्छ भनेर हामी सल्लाह गर्दैछौँ।
यो एउटा त अशक्त अपाङ्गहरूको लागि मनोबल बढाउने किसिमको यो एउटा खबर पनि हो।
अशक्त अपाङ्गलाई मात्रै होइन।
दर्शक महानुभावहरू, देखिराख्नु भएको छ यति बेला सर्वोच्च शिखर सगरमाथा कृत्रिम खुट्टाले आरोहण गर्नुभएको हरि बुढामगरलाई स्कटिङका साथ नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आफै विमानस्थलमा आएर स्वागत गरेर उहाँलाई लिएर जाँदै हुनुहुन्छ।
खुसी कुरा त भन्न मिल्छ किन, दुई कुरा चाहिँ।
त्यही त सर, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, जेदो जोडले जोडले एकदम फिट एन्ड फाइन
ओ पुरै एउटा यो मगरको ड्रेस हो जस्तो लाग्छ, ड्रेसमा हो सजिएर आउनु भएको छ।
होस् होइन, हो नै हो।
कति टाढादेखि आउनुभएको आज?
मेरो घर चाहिँ सुर्खेत हो होइन, पर्मानेन्टली, तर अहिले म बस्ने चाहिँ काठमाडौँमै।
हजुर, ए ठिक।
सो
अनि यति बेला हरि बुढामगरज्यूको स्वागतको लागि यहाँ आउनुभएको, के भन्नुहुन्छ यो खुसीको अवसरमा?
हजुर हजुर, एकदमै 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 यो खुसीको नट मेरो लागि मात्र खुसीको कुरा होइन, यो देशकै कुरा, देशकै खुसीको कुरा हो। सो हामी एकदमै प्राउड फिल गर्छ दाईप्रति। दाईलाई चाहिँ मैले युकेमा भेटेको थिएँ। सो त्यतिखेर दाईले आफ्नो भिजनको बारेमा मलाई सुनाउनु भएको थियो। सो अनि अहिले चाहिँ दाईलाई चाहिँ नेपालमा स्वागत गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। सो किनभने दाईले चाहिँ अझै एउटा प्रुभ गर्नुभयो कि नथिङ is impossible भन्ने कुरालाई चाहिँ अझै उहाँले वान सेकेन्ड अझै प्रुभ गर्नुभएको छ। सो एकदमै प्राउड फिल गरिरहेको छु, समस्त यो नेपालीहरूको लागि गर्वको कुरा हो। सो यसलाई चाहिँ म एकदम प्राउड फिल गर्न चाहन्छु यसमा चाहिँ।
भनेपछि तपाईँले दाइलाई बाहिर पनि भेट्नु भएको थियो?
हो, म चाहिँ लास्ट टाइम युके जाँदाखेरि चाहिँ दाईलाई मैले यस एउटा प्रोग्राममा भेटेको थिएँ दाईलाई। सो त्यतिखेर दाईले चाहिँ मैले यसो गर्दैछु भाइ, नेपालमा भेट्नुपर्छ भन्नुभएको थियो। सो यसरी भेट होला भनेर चाहिँ सोचेको थिएन।
ए
जस्ट फाइनल्ली दाईको चाहिँ एउटा एचिभमेन्टको लागि एचिभमेन्टमा भेट भयो। सो यसको लागि एकदम खुसी छु म र दाईलाई चाहिँ यस्तै यस्तै कामहरू गर्दै जानुहोस् होइन। सो एकदम प्राउड फिल गरिरहेको छु दाईप्रति।
हस्, thank you so much.
हस्, thank you so much.
दिदी नमस्ते, हजुरको शुभ नाम?
मेरो पवित्रा घरती मगर,
पवित्रा भन्नुभयो। कहाँदेखि आउनुभएको?
म चाहिँ सुर्खेतबाट है।
सुर्खेतबाट आउनुभएको। ओहो, पुरै ड्रेस लाएर एकदम सज धज गरेर पुरै झकी झकाउ गरेर आउनुभएको।
एकदम
के का लागि आउनुभएको?
हामी चाहिँ यो हाम्रो एकदम अब आफन्त भनौँ न दाइ होइन, हरि बुढामगर दाइले सगरमाथा आरोहण गरेर आउनु भएको छ।
त्यही अघि हेरेको थिएँ कि
उहाँलाई चाहिँ स्वागत गर्नको लागि हामी हजुर एयरपोर्टमा आइपुगेका छौँ।
स्वागत गर्नको लागि। कस्तो लागिरहेको छ एउटा खुट्टा गुमाएर पनि दाइले यति ठुलो कीर्तिमान राख्नु भएको छ, देशकै नाम उसो पार्नु भएको छ। एउटा तपाईँ पनि नेपाली चेली हुनुहुन्छ, नेपालको एउटा कल्चरल ड्रेस लगाएर आउनु भएको छ, के भन्नुहुन्छ?
के भन्नु, एकदम धेरै धेरै बधाई दाइलाई होइन, जे होस् नेपालकै सान राखिदिनु भएको छ होइन। धेरै हामी त एकदमै खुसी छौँ, खुसी भएर त स्वागत गर्न आएको छौँ यहाँ एयरपोर्टमा होइन। धेरै अझै पनि अब देशलाई केही चिनाउन सक्ने कामहरू गर्दै जानु होला भन्न चाहन्छु दाइलाई। हस्।
हस्, thank you. दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
सरी, हजुरको शुभ नाम बताइदिनु न।
मेरो भुमसरी पुन,
यति बेला हामीले यो विमानस्थलमा देखिरहेका छौँ एयरपोर्टमा यति बेला हरि बुढामगरज्यू चाहिँ यहाँ आउनुभएको छ। एउटा कृत्रिम खुट्टा लिएर सर्वोच्च शिखर उहाँले आरोहण गरिसकेपछि यहाँ उहाँको स्वागतको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीदेखि लिएर थुप्रै मान्छेहरू आउनुभएको छ। तपाईँ पनि आउनुभएको छ, कहाँदेखि आउनुभएको?
मेरो घर चाहिँ रोल्पा आकाशमा बसेको चाहिँ यतै हो।
ए हजुर,
अनि अहिले चाहिँ हरि दाईलाई स्वागत गर्न आएको हामी चाहिँ विशेष गरी
ए उहाँको हरिजीको पनि घर रोल्पा नै हो?
रोल्पा
ए तपाईँहरूको नजिक नजिक हो कि के हो?
एउटै जिल्ला, अलिकति टाढा छ।
टाढा छ।
हजुर,
कस्तो लाग्छ आफ्नो जिल्लाको मान्छेले यसरी एउटा विश्व कीर्तिमान राखिरहँदा?
त्यो त भनी साध्य नै छैन, खुसीको सिमाना नै छैन होइन। जुन दिन दाइले चाहिँ सगरमाथा आरोहण गर्नुभयो भने मैले पहिले नै अब दाइले आरोहण गर्न लाग्नु भएको छ भनेपछि मलाई चाहिँ भगवान्को नाम जपिरहेको थिएँ कि दाइको यात्रा चाहिँ सक्सेस होस् भन्ने सोचिरहेको थिएँ। सक्सेस भयो, एकदम धेरै खुसी छु, एकदम धेरै ह्याप्पी छु।
धेरै खुसी छ। के भन्नु?
उहाँलाई चाहिँ धेरै धेरै बधाई छ होइन। आगामी दिनहरू पनि यस्तै अझै चर्चाका कुराहरू सुन्न पाइयोस् होइन। अहिले त विश्व कीर्तिमान नै गर्नुभएको छ होइन। एउटा अपाङ्ग होइन, एउटा खुट्टा नभएर पनि सगरमाथा चढ्नु भनेकै अब पहिलो रेकर्ड होला सायद होइन। अब हामी सम्पूर्ण नेपालीहरूको एउटा नाम नै एउटा गौरवको, अब गौरवको कुरो नै हो यो भनेको होइन। अब हजुर, एकदम खुसी लागिरहेको छ।
त्यही भन्नुहुन्छ। हस्, thank you. म अन्य यहाँ साथीहरू देखिरहेको छु, उहाँहरूसँग नि कुराकानी गर्नेछु। दाई नमस्कार है।
हजुर हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार नमस्कार। कहाँदेखि आउनुभएको दाई?
म रोल्पादेखि हजुर।
रोल्पादेखि आउनुभएको। के उहाँकै स्वागतको लागि आउनुभएको कि अथवा के हो?
हो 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 हो, उहाँलाई रिसिभ गर्न आएको
ए ल, अहिले यो तपाईँ एयरपोर्टमा आउनुभएको छ रोल्पादेखि। कहिले आउनुभएको थियो रोल्पादेखि?
हिजो हिजो हजुर।
कहिले हिँड्नु भएको? हिजो हिँड्नु भएको थियो। के भन्नुहुन्छ यति बेला हरि बुढामगरज्यूले चाहिँ एउटा विश्व कीर्तिमानी राख्नु भएको छ, देशकै नाम उसो गर्नुभएको छ, आफ्नो खुट्टा गुमाएर पनि यति ठुलो काम गर्नुभएको छ, के भन्नुहुन्छ यो बेलामा चाहिँ?
विशेष गरेर त तपाईँको यो चर्चित मिडिया मार्फत सबैलाई नमस्कार जेरो भन्न चाहन्छु। दुईवटा खुट्टा दाइले गुमाउँदा पनि, दुईवटा खुट्टा पनि त्यो खुट्टाको पनि घुँडाको भन्दा माथिबाटै उहाँको चाहिँ उहाँ गोर्खा लाउरे पनि हो, ब्रिटिस लाउरे पनि हो। त उहाँको चाहिँ युद्धमा त्यो दुईवटा खुट्टा गुमेर अरू मान्छेहरू चाहिँ घरमै भत्ता थापेर खाएर बस्नुहुन्छ, तर हाम्रो हरिदाईले चाहिँ विश्वमा रहेका 14वटा अग्ला हिम श्रृङ्खलामध्ये सबै सकेर अहिले चाहिँ लास्टमा चाहिँ सगरमाथा सफलतापूर्वक आरोहण गरेर आउनु भएको छ। म त्यसको लागि दाईको साहसको लागि म दाईलाई एकदमै हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। र दाईले गिनिज बुकमा नाम लेख्न सफल हुनुभएको छ। त्यसको लागि चाहिँ तपाईँ जुन चाहिँ एउटा यसको बारेमा हामी रोल्पाली मगरहरूलाई, रोल्पाको मगरको छोरोले विश्व कीर्तिमानी कायम गर्दै गर्दा मिडिया मार्फत थोरै बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ। र हरिदाईलाई फेरि पनि दाईलाई चाहिँ बधाई तथा शुभकामना भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद छ। यो ड्रेस मगरको ड्रेस उतैदेखि सजिएर आउनुभएको, ल एकदमै खुसी लाग्यो यहाँसम्म आउनुभएको रहेछ।
हो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दाइसँग भेट्छु, अघि अँगालो पनि मारेँ, यस भावुक पनि भएँ। धेरै समय पछि लगभग हामी फेसबुकमा बारम्बार बोलिरहेका हुन्छौँ। दाइसँग एकदम नजिकै छु। एउटा जिल्लावासी त छँदैछ, तर दाइ मेरो गाउँपालिकासँग मिलेको भाषा, संस्कृति, वेशभूषा सबै कुरा मिल्ने भएको हुनाले दाइले फेरि पहिलेदेखि हरेक क्षेत्रमा मलाई ऊर्जा दिने, तिमीलाई भाषा नआए पनि अशुद्ध बोली भए पनि तिमी हार खानु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एकदम हौसला।
उद्देश्य के लिनु भन्दा सगरमाथाको चुचुरोमा पुग्नु भनेर उखान भन्ने गर्छन् क्या।
हजुर
सगरमाथाको चुचुरोमै पुगेर आउनुभयो तपाईँको प्यारो मान्छे, त्यो देखेर तपाईँ भावुक हुनुभयो।
हजुर एकदम एकदम म त एकदम खुसी भएँ, एकदम लास्टै खुसीको सीमा छैन। आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले अब हरेक क्षेत्रमा अब एउटा हिसाबले उहाँको फ्यामिलीसँग पनि धेरै नजिक छु, उहाँको छोराहरूसँग, छोरीहरूसँग, भाउजूसँग, अनि उहाँको व्यवसायसँग, अनि उहाँको एउटा देशप्रति राखेको सपना, धेरै कुराहरू सेयर गर्नुहुन्छ। हामीले जिल्लादेखि लिएर देशका विभिन्न ठाउँहरूमा हामीले धेरै कामहरू गर्नुपर्छ भाइ। हाम्रो जिल्लामा गएर
उहाँ जे होस् हामी सबै नेपालीहरूको उत्प्रेरणाको स्रोत हुनुभयो।
एकदमै एकदमै
जस्तो अब कुनै समय रोल्पा भनेको चाहिँ नेपालको राजनीतिक परिवर्तनको एउटा उद्गम स्थल, एउटा थलो बन्यो होइन। अब अहिले फेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चिनाउने थलो पनि रोल्पा नै पर्यो। तपाईँ पनि रोल्पाली हुनुहुन्छ क्यारे सायद होइन? रोल्पालीहरूले चमत्कार गर्ने भयो यो पटक।
यो सबै नेपाली जनताहरूको एउटा सपोर्ट हो।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ नेपालको झन्डा फहराउँदै बाजा गाजा सहित यति बेला कृत्रिम खुट्टाले सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने हरि बुढामगरको स्वागतमा यति बेला यो भव्य समारोह भइरहेको छ।
विश्वको शिर सगरमाथाबाट विश्व मानव समुदायलाई उहाँले उहाँको इच्छा शक्ति र अदम्य साहसको सन्देश दिनुभएको छ। त्यो विश्व मानव
मन्त्रीजी, हामी सशक्त व्यक्तिहरू सत्तामा हुँदा, मन्त्रीजीहरू हुँदा खास देशको लागि खासै काम गर्न नसक्ने, तर एकजना अशक्त व्यक्ति, दुईटै खुट्टा नभएको व्यक्तिले सगरमाथा चढेर सरकारलाई अझ बढी चुनौतीको प्रश्न दिनुभयो कि चुनौतीको चाङ लाग्यो कि सरकारको अगाडि?
चुनौती होइन, उत्साह, उत्साह।
उत्साह बढ्यो। हजुर, हस् हस्, thank you.
सरकार पार्नुमा पनि एउटा ध्येय रहन्छ। त्यसकारण अब एउटा हिसाबमा हरिदाईले बारम्बार भन्नुहुन्छ, कुनै बेला लडाइँमा परेर मेरो खुट्टा घुमाउँदाखेरि मेरो संसार सबै घुमिसक्यो, केही पनि छैन, म बाँच्नुको अर्थ छैन भनेर लगभग एक वर्षसम्म उहाँ डिप्रेसनदेखि लिएर हरेक विषयमा चिन्ता गरेर बसेको व्यक्ति पछि एउटा ऊर्जाका साथ आउनुभयो। म गर्वका साथ भन्छु, म बेलायतमा गएर बस्ने बेलामा दाइसँग घुम्दै गर्दाखेरि डिसेबल व्यक्तिहरूलाई त्यहाँको देशले दिएको सुविधा, अनि उहाँले चढ्ने कार, उहाँको दुईवटा खुट्टा छैन, ब्रेक हातमै छ, गियर चेन्ज हातमै छ। हामी सँगसँगै दाइसँग त्यो कारमा घुम्दै गर्दाखेरि, समुद्रका किनारहरूमा घुम्दै गर्दाखेरि र जो राम्रो सपाङ्ग व्यक्तिहरूलाई तल रोक्थ्यो, तर दाइलाई जो एकदम सेल्युट ठोकेर त्यहाँको जनताहरूले, त्यहाँको अफिसरहरूले हजुर यहाँ जान सक्नुहुन्छ, माथि एकदम सुविधा साथ लैजाँदै गर्दाखेरि दाइको पछि पछि हिँड्ने बेला एकदम गर्व लाग्थ्यो। अनि दाइले भन्नुहुन्थ्यो, जे होस् कति बेला सबै सकियो मेरो लागि, केही पनि छैन भन्ने लाग्दाखेरि पनि एकचोटि फेरि फर्केर सोच्दाखेरि जिन्दगी फरक खालको भेटिँदो रहेछ। त्यो मैले पाएको हो, म अब यो नाफाको जिन्दगीमा म देशको लागि के गर्न चाहन्छु भनेर बारम्बार भन्नुहुन्थ्यो। र प्रत्येकचोटि म नेपालमा हुने बेला पनि विचलित कहिले पनि नहो भाइ, हामी पछाडि हामी छौँ, त्यहाँ सङ्घर्ष हुन्छ, कलाकारिता, त्यहाँको पत्रकारिता, त्यहाँको राज्य व्यवस्था सबै कुराको हिसाबले हेर्दाखेरि त्यहाँ नाजुक अवस्था छ, बाँच्न गाह्रो हुन्छ। तर पनि आफूले जिम्मेवारी लिएको र आफ्नो काँधमा आएको जिम्मेवारी र सबै जनताहरूले दिएको जिम्मेवारी चाहिँ कहिले पनि भुल्नु हुँदैन भनेर जतिखेर पनि मलाई हौसला दिने दाइ हुनुहुन्छ। अनि त्यो हिसाबले
हात खुट्टा हुनेले देश खोक्रो बनाए, उहाँको खुट्टा नभए पनि देशको नाम संसारभर चिनाउने काम गर्नुभयो।
एकदम एकदमै दाइको विषयमा त म योभन्दा धेरै कुरा केही गर्न सक्दिनँ।
हजुर,
एउटा रमाइलो कुरा छ नि, त्यो हाम्रो तेन्जिङ नोर्गे शेर्पा, नेपालको पहिलो व्यक्ति सगरमाथा आरोहण गर्ने, उहाँले पत्रकारहरूले यसरी फर्केर आइसकेपछि सोध्ने बेला एउटै जवाब दिनुहुन्थ्यो अरे, चर्यो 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 लड्यो। फेरि अर्को क्वेसन गर्छन्, फेरि चर्यो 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 लड्यो, 10वटा क्वेसन सक्यो, लास्टमा चर्यो चर्यो भन्ने बेला पत्रकारहरूले अब पनि लड्यो भन्छ भन्ने बेला अब त लडेन चर्यो भनेर भनेको थियो अरे। त्यो रिजन के हो भन्ने बेला सगरमाथा जानु चाहन्चुने कुरा होइन, जो हामी नेपालमै बसेर पनि हामीले एकचोटि पनि सोच्दैनौँ मेरो देशमा संसारको सर्वोच्च शिखर सगरमाथा छ, म चढ्नुपर्छ भन्ने हाम्रो दिमागमा कहिले पनि सोच्दैन। किनकि एक हिसाबले हाम्रो देशका प्रत्येक जनताले सगरमाथा जानको लागि पर्याप्त खर्च छैन, राज्यले त्यो व्यवस्था गरिदिएको छैन र सपना बोकेको व्यक्तिहरूलाई पनि त्यहाँ जानको लागि विविध कारणहरूले रोकिरहेको हुन्छ।
घाँस बाँस कपासकै जुहो गर्दा नेपालीहरूको दिनचर्या सक्थ्यो।
त्यस्तो हो एकदम एकदम त्यो ठाउँमा जानु जस मलाई लाग्छ हरिदाई 10 वर्ष जनयुद्धमा दुईवटा खुट्टा गुमाएको भए अहिले यति दर्दनाक हुन्थ्यो, सायद उहाँ बाँच्नु पनि हुन्थ्यो, बाँच्नु पनि हुन्न थियो होला। तर एउटा बेलायतको वीर गोर्खाली भएर लड्दै गर्दाखेरि त्यहाँ बेलायत सरकारले त्यत्रो सुविधा दिएको छ। तपाईँले युट्युबहरूमा धेरै हेर्न सक्नुहुन्छ, म प्रत्यक्ष गएको छु।
अहिले त उहाँले आर्टिफिसियल लेग हाल्नु भएको छ होला होइन? उभिएको त देख्यौँ हामीले, आर्टिफिसियल लेग हो त्यो कृत्रिम खुट्टा।
हो, सबै यहाँदेखि खुट्टा यहाँ घुँडादेखि अझ माथिदेखि छैन, दुईवटै खुट्टा छैन। तर दाइ भाग्यमानी हुन्छ, तिनवटा खुट्टा मिलाउनुहुन्छ, अलि होचो पनि छ अनि अलि अग्लो पनि छ। पहिलेको नेचुरल हाइटभन्दा अलिकति अग्लो पनि बनाउन सक्नुहुन्छ दाइ। त्यो मानेमा अझ खुसी हुनुहुन्छ दाइले, ए मेरो खुट्टा गुमे पनि अहिले मैले कृत्रिम खुट्टा जोडे पनि अरूभन्दा अग्लो हुन्छु भाइ भन्नुहुन्छ।
जसरी पासाङ लामु शेर्पा र तेन्जिङ नर्गे शेर्पालाई पाठ्यक्रममा मिसाइयो, दुनियाँलाई उत्प्रेरणा मिलोस्, मोटिभेसन मिलोस् भनेर, त्यसै गरी दुवै खुट्टा नभएका नेपाली व्यक्तिले विश्व कीर्तिमान राखे भनेर पनि पाठ्यक्रममा समावेश भए धेरैजनालाई उत्प्रेरणाको स्रोत पनि बन्नुहुन्थ्यो होला। यो विषयमा के भन्नुहुन्छ?
त्यो त राज्यले हामीले भन्नुपर्ने कुरा नै होइन, किनकि प्रेरणाको स्रोतहरू के के हुन्, कसरी बन्छ भन्ने कुरा त हामीले भन्ने कुरा होइन, राज्यले आफै सोचेर दिने हो। राज्यले आफै कुन पाठ्यक्रममा कति क्लासकोमा राख्ने हो, के गरेर राख्ने हो भन्ने कुरा अब राज्यले हामीले भन्नै पर्दैन, त्यो त गर्नु परिछ।
जस्तो तपाईँ गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब यसले त्यो नगर्ने हो भने त अब राज्य भएको के महसुस भयो?